यो घटनाको बारेमा जब प्रहरीलाई त्यो समयमा गएर रौतहटका जुन जजसका पीडितका पक्षहरूले गएर उजुर हाल्दासम्म उहाँहरूले उजुर नलिसकेको अवस्था भनेपछि यो घटनामा अफ्ताब आलम मात्रै होइन, जति पनि दोषी छन्, चाहे त प्रहरी होस्, चाहे नेता होस्, चाहे हुन सक्छ खोज्दै जाँदा भोलि पार्टी प्रमुखै हुन सक्लान्, नेपालका सबैभन्दा ठुला लिडर हुन सक्छन्, तर यदि 13 जना मान्छेलाई जिउँदै जलाउनेलाई कुनै पनि हिसाबले यो देशले कारवाही नेपाली जनताले खुन र पसिना बगाएर ल्याएको आजको डेमोक्रेसीले के गर्दैछ भन्दा 16 जनालाई जिउँदै ईटा भट्टामा मारियो, त्यसमा 13 जना चाहिँ मरिसकेका रहेन रहेछन्। उनीहरूलाई चाहिँ पानीमा चाहिँ विष हालेर इन्जेक्सन हालेर लगेर ईटा भट्टामा आफ्नै दाजुको ईटा भट्टामा लगेर मारिएको भन्ने 13 जनालाई जिउँदै आगोमा लगाउँदा त्यसमा पनि नेपाली काङ्ग्रेस मौन छ। नेपाली काङ्ग्रेस आफ्नै तर्फबाट संरक्षण दिन आतुर देखिन्छ, महराकाण्ड गर्छ, नेपाल कम्युनिस्ट पार्टी संरक्षण दिन दौडिन्छ। यी उसका पार्टीका मैले त सुन्नमा आएको त्यो नेपाली काङ्ग्रेसका सभापति अहिले पनि उहाँलाई बचाउने कुरामा लाग्नुभएछ। पहिलो संविधान चुनावमा व्यक्तिहरूले नेपालका लागि यति ठुलो योगदान गरेको, यति चाहिँ नेपाली काङ्ग्रेस पार्टीको सभापतिले अहिले आएर चाहिँ होइन यो षड्यन्त्र भन्न मिल्छ?
नेपाली काङ्ग्रेसका सभापतिले त
षड्यन्त्र भने 12 वर्ष पछाडिको घटना अहिले आउँदै गर्दा उहाँले किन 12 वर्ष अगाडि ल्याउन सक्नु भएन? 12 वर्ष अगाडि आफ्नो पार्टीको सभासदलाई ल्याएर यो होइन उहाँमाथि षड्यन्त्र छ किन भन्नु भएन? अहिले पत्रकारले र दुनियाँमा सामाजिक सञ्जालहरूले जब घटनालाई अगाडि ल्याइयो, त्यस पछाडि अस्ति आइतबार पुलिसले लगिसकेपछि उहाँ आत्तिएर अहिले षड्यन्त्र भन्न मिल्छ? यो गलत छ। यस्तै पद्धति र
नमस्ते दर्शकबिन, आज हामी मेकिङ नेपाल अनलाइन टिभीमा कुराकानी गर्न गइरहेका छौँ। अहिलेको चाहिँ तातो घटना भनेको के छ भने मोहम्मद अफ्ताब आलमले चाहिँ इटाभट्टीमा 13 जनालाई घाइतेहरूलाई त्यहीँ जलाएर मारियो भन्ने त्यो काण्ड अहिले फैलिरहेको छ। त्यो विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ युवा एकदम जोस जाँगरको धनी व्यक्तित्व अर्जुन शिवाकोटी। अर्जुन सर, तपाईँलाई स्वागत छ।
नमस्कार छ यहाँलाई पनि, कालिका खबरलाई पनि मेरो तर्फबाट नमस्कार छ।
अर्जुन सर, यो देशमा अहिले के भइरहेको छ? बलात्कार काण्ड जस्तो यो चाहिँ हत्याकाण्ड, अब यस्तै चाहिँ बालुवाटार काण्ड, यस्तो यो काण्ड एकपछि अर्को हुँदै एकदम आइरहेछ। पार्टी सरकार पक्षबाट पनि यस्तै नै काण्ड भइरहेको छ र प्रतिपक्षबाट पनि यस्तै काण्ड चाहिँ भइरहेको छ। योमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो रगतको खोलो बगाएर नेपाली जनताले नेपालीका लागि भविष्यका लागि हामी भविष्य बनाउँछौँ भन्दै हामी दौडेर आउँदै गर्दा आज हामीले सोचेका भन्दा धेरै फरक किसिमका घटनाहरू यो देशमा घटिराखेको छन्। तपाईँ आफैलाई थाहा छ, विगतको मात्रै धेर चाहिँदैन, 2 महिनाको हिस्टोरी हेर्नुभयो भने यो देशमा रगतको खोलो बगेको इतिहास बिर्साउने हामीलाई काँडा उम्लिने स्थिति आइसकेको छ। मोहम्मद आलमको कुराहरू हेर्नुहोस्, अहिले 13 जना मारिएको र 3 जना गरी टोटल 16 जना चाहिँ मारिएको भन्ने कुरा छ। मारिनु भन्ने कुरा ठुलो नभएर यति विवाद सायद त यो 17,000 मान्छे मारिएको भन्दा पनि दर्दनाक घटना हो यो, किनभने 13 जना मान्छेलाई जिउँदै जलाइएको भन्ने कुरा आइरहेछ। आफ्नो दाजुको ईटा भट्टामा लगेर मोहम्मद अफ्ताब आलम भन्ने व्यक्ति जो चाहिँ नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्थ्यो, 6 पटकभन्दा बढी मन्त्री भइसकेको मान्छे, मन्त्री किन होइन्छ, सांसद किन होइन्छ, राष्ट्रका नेता किन होइन्छ भन्दा राष्ट्र बनाउने मान्छेलाई नेता भनिन्छ, नेतृत्व पङ्क्तिमा जसले बसेर काम गर्छ तिनीहरूलाई नेता भनिन्छ। तर हेर्नुहोस्, नेपाली जनताले खुन र पसिना बगाएर ल्याएको आजको डेमोक्रेसीले के गर्दैछ भन्दा 16 जनालाई जिउँदै ईटा भट्टामा मारियो, त्यसमा 13 जना चाहिँ मरिसकेका रहेन रहेछन्। उनीहरूलाई चाहिँ पानीमा चाहिँ विष हालेर इन्जेक्सन हालेर लगेर ईटा भट्टामा आफ्नै दाजुको ईटा भट्टामा लगेर मारिएको भन्ने कुरा छ। योभन्दा घृणा काम गर्न, योभन्दा नराम्रा कुराहरू सम्भवतः नेपालको इतिहासमा थिएन। हिजो नेपाली जनताहरू हामी कति खुसी थियौँ, तपाईँ खुसी हुनुहुन्थ्यो, म खुसी थियौँ, नेपालमा भएका सारा मानिसहरू खुसी थियौँ। अब त लोकतन्त्र आउँछ, बोल्ने अधिकार छ, हामीले हाँस्ने अधिकार छ, हामी घुम्न पाउँछौँ, जे जे मन लागेको गर्छ, सरकारले सुविधा दिन्छ, पढ्न दिन्छ, एजुकेसनमा टप हुन्छ, स्वास्थ्य र शिक्षा त फ्री नै हुन्छ भन्दै तपाईँ हामी दौडिँदै गर्दा आज नेपाली दाजुभाइ 13 जना बढीलाई जिउँदै आगो लगाइएको थियो। दुर्घटना धेरै किसिमको हुन्छ, घटना धेरै किसिमको हुन्छ, तर योभन्दा ठुलो घटना सम्भवतः 17,000 मान्छे मारिनुभन्दा पनि यो विवस्त्र घटना देख्छु मेरो आँखाबाट। किन भन्दा ती मान्छेहरू मरिएका थिएनन्, जसलाई जिउँदै इटामा तपाईँले आफूले आफूलाई छातीमा हात राखेर सोच्नुहोस् त, एउटा काँटी मात्रै खुट्टामा घोपिँदाखेरि तपाईँ हामी 6 दिन 7 दिन घरमा रेस्ट बसेर रेस्ट गर्नुपर्ने अवस्था छ। तर अहिले के देखियो, 13 जनालाई जिउँदै आगोमा लगाउँदा त्यसमा पनि नेपाली काङ्ग्रेस मौन छ, नेपाली काङ्ग्रेस आफ्नै तर्फबाट संरक्षण दिन आतुर देखिन्छ, महराकाण्ड गर्छ, नेपाल कम्युनिस्ट पार्टी संरक्षण दिन दौडिन्छ। यस्ता आलमकाण्डहरू मचिन्छन्, सरकारहरू अथवा उसका पार्टीका, मैले त सुन्नमा आएको त्यो नेपाली काङ्ग्रेसका सभापति अहिले पनि उहाँलाई बचाउने कुरामा लाग्नुभएछ। पहिलो संविधान चुनावमा
नेपाली काङ्ग्रेसका सभापतिले त भन्नु नै भएको छ यो कम्युनिस्टहरूले षड्यन्त्र गरे भन्नुभएको छ।
षड्यन्त्र भने उहाँले प्रमाण गर्न सक्नुपर्छ। जथाभावी बोल्दै हिँड्ने एउटा पत्रकारको प्रश्नको सही तरिकाले उत्तर दिन नसक्ने, एउटा पत्रकारले बोलेको अर्थ बुझ्न नसक्ने उहाँ साझा कार्यक्रमको भिडियोले सम्भवतः नेपाली समाजलाई नेपाली नेताहरूको हैसियत अथवा उनीहरूको योग्यता र क्षमताका बारेमा प्रश्न उठाइसकेको छ। यो षड्यन्त्र हो भने उहाँ चुप लागेर किन बस्ने? षड्यन्त्र भने जिम्मा कसको? नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो पदमा बसेर 50-60 वर्षभन्दा पुरानो इतिहास बोकेको विश्वेश्वर प्रसाद कोइराला जस्ता विशिष्ट व्यक्तिहरूले नेपालका लागि यति ठुलो योगदान गरेको, यति चाहिँ नेपाली काङ्ग्रेस पार्टीको सभापतिले अहिले आएर चाहिँ होइन यो षड्यन्त्र भन्न मिल्छ? षड्यन्त्र भने 12 वर्ष पछाडिको घटना अहिले आउँदै गर्दा उहाँले किन 12 वर्ष अगाडि ल्याउन सक्नु भएन? 12 वर्ष अगाडि आफ्नो पार्टीको सभासदलाई ल्याएर यो होइन उहाँमाथि षड्यन्त्र छ किन भन्नु भएन? अहिले पत्रकारले र दुनियाँमा सामाजिक सञ्जालहरूले जब घटनालाई अगाडि ल्याइयो, त्यस पछाडि अस्ति आइतबार पुलिसले लगिसकेपछि उहाँ आत्तिएर अहिले षड्यन्त्र भन्न मिल्छ? यो गलत छ। यस्तै पद्धति र सिस्टमको कारण हेर्नुहोस्, एक दिन नेपालको लोकतन्त्र पूर्ण रूपमा खतरामा पर्छ। अहिले त यो सिग्नल मात्रै हो, सङ्केत मात्रै हो। एक दिन नेपालको लोकतन्त्र नै खतरामा पर्छ यदि यी नेताहरू अहिले पनि सुध्रेनन् र यस्ता अपराधीलाई घोर कठोरभन्दा कठोर, तपाईँ हाम्रो आङ जिरिङ्ग हुने घटना हो, यो सामान्य घटना होइन। यस्ता अपराधीलाई बचाउन यदि सभापति लाग्छन् भने सभापतिले आफ्नो हैसियत देखाउन नेपाली जनताले आवश्यक पर्छ।
जस्तो नेता आलमले चाहिँ 64 सालको पहिलो संविधान सभाको चुनाव जित्नको लागि नै बुथ कब्जा गर्नको लागि बम बनाउन लाग्नुभयो भन्ने सुनिन्छ। त्यही बम बनाउन लाग्दाखेरि बम विस्फोट भएर नै चाहिँ 3 जना त्यहीँ मरेको र 13 जना घाइते भएको भन्नुहुन्छ। के यो लोकतन्त्रमा चुनाव जित्नको लागि जे पनि गर्न पाइन्छ र?
मैले योभन्दा अगाडिको कार्यक्रममा भनिरहेको थिएँ, एउटा वडा अध्यक्ष जित्नलाई यो देशमा 12 लाखदेखि 30 लाख 40 लाखसम्म खर्च हुन्छ। एउटा सभासद पद जित्नको लागि 50 लाखदेखि 3 करोडसम्म खर्च हुन्छ। अब यति खर्च गरिसकिसकेपछि त्यो मान्छेले कुनै पनि रूपमा चाहिँ आफ्नो पैसा उठाउँछ। पैसा उठाउनलाई करप्सन उसले गरे होइन, सिस्टमले बनाइदियो। यदि मिडियाबाट मात्रै 1 रुपियाँ खर्च नगरिकन मानौँ म्याक्सिमम एउटा नेता बन्नलाई 15,000देखि 20,000 25,000 बढीमा बढी 1 लाख खर्च गर्ने भने त्यो मान्छे लोभी हुँदैन, त्यो मान्छे पापी हुँदैन, त्यो मान्छे आतङ्ककारी पनि हुँदैन, त्यो मान्छे समाजमा घृणित हुने कुनै पनि काम गर्दैन। किनभने 1 लाख त तपाईँ हाम्रो पनि लुगा किन्दा पनि सकिन्छ अहिलेको समयमा, तपाईँ हामीले दसैँको चाडपर्व मनाउँदा पनि 1 लाख सकिन्छ, यो ठुलो पैसा होइन। तर जब मान्छे 3 करोड लाग्छ नि, म जस्तो मैले अहिले यत्रो धेरै कुराहरू गर्दै जाँदा मैले पनि कुनै काम गर्दाखेरि 3-4 करोड खर्च गरिसकेपछि म पनि लोभी हुन्छु। अहिले म किन फ्री तरिकाले बोल्न सक्छु, नडराई बोल्न सक्छु, हरेक कुराको चाहिँ हरेक नराम्रा घटनाहरूको चाहिँ विरोध गर्न सक्छु भन्दा मैले खाएको छुइनँ, म जस्ता हजारौँ लाखौँ नेपालीले खाएका छैनन्। जब मलाई नै भोलि खुवाइन्छ भने म पनि लोभी हुन्छु, किन पैसा गइसकेपछि त्यसलाई फर्काउनुपर्छ। यही सिस्टम, यही पद्धति, यही प्रणालीबाट आज नेपाली जनताहरू यति धेरै आक्रोशित अथवा चित्त नबुझेको अवस्था छ। जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ आलमको घटनाहरू, जब उहाँ मोहम्मदले जसरी यतिजना मान्छे मारिसकेपछि, 13 मान्छे मारिसकेपछि त्यो त नेपाली काङ्ग्रेसले सबैभन्दा पहिले आफ्नो दायित्व सम्झेर पार्टीमा सबै किसिमका मान्छे हुन्छन्, राम्रा नराम्रा, शुद्ध अशुद्ध हरेक खालका मान्छे हुन्छन्, चोरभन्दा चोर पनि हुन्छन्, सफाभन्दा सफा, स्वयं विश्वेश्वर प्रसाद कोइराला पनि पार्टीमा हुन्छन् भने महात्मा गान्धी इन्डियाका मान्छेहरू पनि, इन्डियाका ठुला नेता, इन्डियाकै नेता उहाँ पनि पार्टीमै हुनुहुन्छ, मदन भण्डारी पनि पार्टीमै हुनुहुन्छ। अहिलेका जति पनि लोकप्रिय मान्छे हुन्छन् धेरै मान्छे पार्टीमा हुन्छन्, पार्टीमा राम्रा पनि हुन्छन् र डाका चोर फटा। नेपालकै इतिहासमा हेर्नुहुन्छ भने करप्सनको लागेर, भ्रष्टाचारको मुद्दा लागेर जीवनभर साधारण सदस्यबाट पनि निक्लिएका मान्छेहरू पनि पार्टीमा छन्। पार्टीमा सबै किसिमको छ, तर पार्टीको दायित्व के हो भन्दा यदि कुनै मान्छेले गलत गर्छ भने गलत र ठिक गर्छ भने ठिक भन्न सक्नु नि पार्टीको कर्तव्य हो। तर अहिलेको परिप्रेक्ष्यमा तपाईँ हेर्न सक्नुहुन्छ, हामी हेर्न सक्छौँ, सिङ्गो देशवासी हेर्न सक्छौँ, गलतलाई पनि बचाइन्छ। जोसँग पैसा छ त्यसलाई पार्टीको सिट पाइन्छ, जोसँग पैसा छ त्यसलाई चाहिँ पार्टीमा केन्द्रीय सदस्य पुग्नलाई धेरै खुड्किलो चढ्नै पर्दैन, 2 स्टेप 3 स्टेपमा पुगिन्छ। र एउटा मिहिनेती, एउटा गरिबको छोरो, एउटा नेपालीको छोरो यदि उसँग क्षमता छ, उसँग इन्टेलिजेन्स छ, उसँग एबिलिटी छ, हरेक कुरामा ऊ पूर्ण छ, तर उसँग पैसा छ भने उसलाई अगाडि बढ्न अहिलेको सिस्टमले दिएको छैन। त्यो हिसाबले पनि हामी कुनै न कुनै रूपमा यो सिस्टमका कुराहरू, सिस्टम फेरिनुपर्छ भन्ने छैन, कि त फेरिनु पर्यो कि यिनीहरू सुध्रेर आउन सक्नुपर्छ। तपाईँ हामीले हेरौँ 50 वर्षसम्म यिनीहरू सुध्रेका छैनन्। अहिले त झन् कठोरभन्दा कठोर नियम र नीतिहरू ल्याएर लाद्दैछन्। तानाशाहीको पहिलो सिम्टम तपाईँ हामीले भोगिसकेका छौँ। पत्रकारमाथि नै यिनीहरूले दमन गरिसकेको थियो। गुठी विधेयकहरू तपाईँ हेर्नुहुन्छ, यिनीहरूका भातृ सङ्गठन हेर्नुहुन्छ, जसले चाहिँ यत्रो धेरमा अहिले यही मोहम्मद अफ्ताब आलमको यत्रो ठुलो घटना गर्दा अहिले कुनै पार्टीको मैले अहिलेसम्म भातृ सङ्गठनबाट एउटा विज्ञप्ति देखाएको छुइनँ।
तर एउटा सिङ्गर, एउटा नेपाली राष्ट्रिय गायकले एउटा गीत गायो, नेता तिमी घुस नखाऊ देश बनाऊ भन्यो भने भातृ सङ्गठनलाई कत्रो आपत पर्छ भने 7वटा विज्ञप्ति राखेर बस्छन्। तिमीहरूको विज्ञप्ति पनि हामीसँग फाइलमा राखिरहेछौँ, समय आएपछि प्रत्येक विज्ञप्तिको उत्तर दिन भातृ सङ्गठन पनि रेडी हुनुपर्छ। नेपाली जनता अब दबिएर बस्ने स्थिति छैन।
अब यो लोकतन्त्र आइसकेपछि विभिन्न घटनाहरू घट्दै गए, तर त्यही घटनाहरू अनुसारै अहिले चाहिँ सभामुखलाई पनि जेल लगेको छ र अहिले आलमलाई पनि पक्राउ गरेको छ। यो त एउटा लोकतन्त्रको सफलता नै मान्नुहुन्छ कि मान्नुहुन्न?
एउटा धानको बोरामा, एउटा चामलको, अझ चामलको बोरामा भन्छु, एउटा चामलको बोरामा 4वटा धानका बिया छन् भने 4वटा धानको बियाको मूल्य बढी हुन्छ कि चामलको बढी मूल्य हुन्छ? अहिले यदि करप्सन र बलात्कारका कुराहरूदेखि लिएर यदि यस्ता मानवलाई चाहिँ जिउँदै मार्ने यस्ता घटनाहरू भने आज यी पार्टीमा अधिकांश मान्छेहरूले चाहिँ फोहोर तरिकाले काम गरेका छन्, अधिकांश नेपालीहरू विरुद्ध काम गरिरहेका छन्, अधिकांशले आफ्नो व्यक्तिगत सुख स्वार्थ र आफ्नो मोज मस्तीका लागि धेरै काम गरेका छन्। तर दुईजना तिनजना महरा र मोहम्मद दुईजनाले यो देशमा हुँदैन। यदि तपाईँ हामीले प्रत्येक स्वतन्त्र रूपमा एउटा पत्रकारदेखि लिएर एउटा नेपाली बुद्धिजीवी लिएर हामी जस्ता युवाहरूदेखि लिएर सबै मान्छे अगाडि गर्ने भने मेरो विचारमा 70% भन्दा मान्छे पार्टीका मान्छेहरू आज गलत छन्। दुईजनालाई कारबाही, दुईजनालाई पक्रेको छ, कारबाही गरिसकेका छैन, कारबाही नगरिन्जेल तपाईँ हामी खुसी हुने अवस्था छैन। हिजो इतिहास हेर्नुहोस्, आजभन्दा अगाडिका इतिहास हेर्नु, खुसी हुने एउटा समय आउँछ, तर त्यही समयपछि त्यो खुसीलाई चाहिँ फेरि घुमाउरो तरिकाले राजनीतिले टाढा बनाइदिएको अवस्था पनि विश्व बजारमा भेटिन्छ। किन भन्दा 2 मिनटको निर्णयमा हामी खुसी हुनु हुँदैन। तानाशाही पृथ्वीमा आउँदै गर्दा उनीहरूले जनताकै लागि भनेर आउँछन्, कारबाही गरे जस्तो गर्छन्, खराब मान्छेलाई सजाय दिए जस्तो गर्छन्, पछि उनीहरूले नि सत्ता कब्जा गर्छन् र देशलाई बर्बाद बनाउँछन् र जनताकोलाई हरेक हिसाबले ठगी ठगी, हरेक हिसाबले यातना दिएर, हरेक किसिमका ट्याक्स उगारेर उनीहरूले हजारौँ वर्ष शासन चलाएको स्थिति देखिन्छ। यदि हामीले विश्व समाज अथवा विश्व बजारलाई स्टडी गर्ने हो भने त्यो हिसाबले अहिले महरालाई जेलमा जाँदैमा पक्रेर समात्ने बित्तिकैमा अथवा मोहम्मदलाई ऊ विरुद्ध उजुर पर्दैमा तपाईँ हामी खुसी हुनु हुँदैन। किनभने यहाँ अपराध गर्ने एकजना हुन्छ, बचाउने 100 जना हुन्छ। यो डेमोक्रेसी होइन। जो अपराधी हो त्यो अपराधी हो, जो राम्रो मान्छे त्यो राम्रो हुन्छ, गरिब र धनी हेरिनु हुँदैन। सिङ्गो नेपाली जनता एउटा जस्तो छ। 3 करोड नेपालीको नागरिकताको हिसाबले इक्वालिटी बिहेभियर जबसम्म यो देशमा हुँदैन तबसम्म तपाईँ हामी चुप लागेर बस्ने, ओहो पक्रियो भनेर खुसी भएर बस्ने अवस्था चाहिँ मेरो तर्फबाट म देख्दिनँ।
खुसी भएर बस्ने अवस्था भन्दा पनि एउटा राम्रो उदाहरण भयो कि जस्तो हो।
केही मात्रामा हुँदै नभएको होइन। बिग्रिसकेका मान्छेहरूमा दुईजना 100 जना बिग्रेको सुधार केन्द्रमा राखियो भने दुईजना मात्रै सुध्रे भने पनि हामी खुसी हुने ठाउँ चाहिँ छ। तर हामीले गणितीय हिसाबले हेर्ने भने 98 जना अझै सुध्रिनु पर्ने अवस्था भएकोले सुरुको दुईजना सुध्रेको अवस्थामा हामीले ओहो राम्रो होला है भन्ने छ, तर ढुक्क भएर बस्ने अहिले पनि मेरो नजरमा अथवा नेपाली समाजको नजरमा ढुक्क भएर बस्ने अवस्था भने चाहिँ पक्कै पनि आजको मितिमा म देख्दिनँ।
अब यो मोहम्मद अफ्ताब आलमको यो काण्डलाई हेरेर नेपाली काङ्ग्रेसलाई तपाईँ केही सुझाव दिनुहुन्छ?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट, राप्रपा नेपालमा जति पनि पोलिटिसियन पार्टीहरू छन् यो तपाईँहरू जनताले नै ल्याएको। यहाँ कुनै पृथ्वीमा अचम्मको शक्ति आएर तपाईँहरूलाई ल्याएर यो देशमा नियुक्ति गरिएको होइन। नेपाली जनताले आफूले ढिँडो खाँदै गर्दा, आफूले मकै भुटेर खाएको खाना खाँदै गर्दा, मकैको भात खाँदै गर्दा, धानको भात खाँदै गर्दा दुःखका दिनहरूमा पनि तपाईँहरूलाई सम्झेर नेपाल केही हुन्छ कि, आफ्नो एउटा नेपालले कोल्टे फेर्छ कि, एउटा युगौँ युग क्रान्तिकारी परिवर्तन हुन्छ कि भनेर आएका हौँ। तर एउटा कुरा के चाहिँ हो भने जसरी पछिल्लो चरणमा गल्ती गर्ने मान्छेहरू निक्लिँदै जाँदा एउटा सामान्य खुसी छ, तर नेपाली समाजले नेपाली पोलिटिसियन पार्टीलाई तिमीहरू गल्ती गरेर तिमीहरूलाई जेल हाल्छु भनेर मात्रै ल्याएको होइन। हामीले त देश विकासको लागि ल्याएको, हामीले त नेपाललाई समृद्धिको लागि ल्याएको, नेपाललाई चाहिँ विशाल उन्नतिको लागि ल्याएको, नेपाली जति पनि दाजुभाइ दिदीबहिनी हामी छौँ, हामी स्वरोजगार हुनको लागि ल्याएको थियौँ। हामी त हरेक हिसाबबाट नेपाललाई विश्व बजारमा आफ्नो इन्ट्रोड्युजन चाहिँ आफ्नो अस्तित्वमा गराउनको लागि ल्याएको थियौँ। आज महरा हाम्रो विषय होइन। महराले गल्ती गरेर उनी कानुनमा फस्छन्, उनलाई उनको कानुनमा फस्न पाउँछन्। मोहम्मदलाई उनले गल्ती गरे उनीलाई सजाय हुनुपर्छ। तर नेपाली समाजले नेपाल पोलिटिसियन पार्टीलाई तिमीहरू जे गर्छौ गर, जति मान्छे मार्छौ मार, जसलाई बलात्कार गर्छौ गर, जसलाई सेक्युरिटीमा नियुक्ति गर्छौ गर, जसलाई चाहिँ आफ्नो संसद कार्यालयभित्र सचिवको जागिर दिन्छौ देऊ, त्योको लागि गरे होइन। हामीले त विकासको लागि गरेको, समृद्धिको लागि गरेको। कहिले कुन अवस्थामा हामी खुसी हुने अहिले अवस्था देखेका छौँ। जति गरेको छ नेपालमा नेपाली स्वयंले गरेको छ। आज देश विकास जति भएको छ नेपालीले गरेको छ, कुनै सरकारले गरेको छैन। तपाईँ हामीले हिँड्ने यो अगाडिको बाटो सरकारले बनाएको होइन। ओल्लो घर र पल्लो घरबाट आनाको 12,000का दरले, 15,000का दरले, 18,000का दरले उठाएर बाटो बनाएका हुन्छन्। दुई चारवटा मूल बाटाभन्दा बढी अधिकांश बाटाहरू गोरेटे बाटाहरू, गल्लीका बाटाहरू प्रत्येक घरधनीले बनाएका छन्। काठमाडौँका जति पनि ठुल्ठुला महल देख्नुहुन्छ, काठमाडौँमा जति पनि ठुल्ठुला घर देख्नुहुन्छ, सरकारको पक्षबाट सहयोगबाट बनिएका होइनन्। यो व्यक्तिगत क्षमता र व्यक्तिगत पुँजीमा लगानीमा बनिएका कुराहरू हुन्। त्यसैले अहिलेको अवस्थामा मैले अथवा म मात्रै भन्दिनँ, म त यो तपाईँको मात्रै सञ्चारमा आउँदिनँ, सिङ्गो समाजसँग बस्छु। म एउटा सामाजिक प्राणी पनि हुँ। हरेक दिन हामीसँग कुरा हुन्छ, हामीसँग हजारौँ मानिसको दिनमा कुरा हुन्छन्, हजारौँ मानिसले राम्रा नराम्रा प्रतिक्रिया दिएका हामी डाइरेक्टली कानमा सुन्छौँ। चिया पसलमा गयौँ भने यही कुरा हुन्छ, किनभने अहिले त मलाई मिडियामा पनि देखिएको कारणले मसँग सोध्ने मान्छेहरूले पनि राष्ट्रकै बारेमा बहस गर्न बढी रुचाउने भएकोले मलाई धेरै कुराहरू उहाँहरूले भनिराखेका हुनुहुन्छ। सिङ्गो देश नै अहिले सन्तुष्टिको अवस्थामा छैन। तपाईँलाई म एउटा भन्छु, एकजना दिल निशानी कि के मैले अस्ति मात्रै मोबाइल चलाउँदा चलाउँदा इन्टरभ्यू दिएँ, उहाँ के भन्नुहुन्थ्यो, हाम्रो देश कहाँ भएको छैन विकास, हाम्रो देशमा विकासको मूल फुटिरहेछ, योभन्दा विकास। एउटा मूर्ख, एउटा पटमूर्ख र एउटा केही नजान्ने मान्छेहरू हिजो नेता भइदिए, आज यो अवस्था छ। भोलि यही दिल निशानी र पुण्य गौतम जस्ता मान्छेहरू देशमा नेता भयो भने तपाईँहरू हेर्नुहोस्, अहिले त कमसेकम बोल्न चाहिँ पाइराखेका छौँ, जति शोषण भए पनि, जति मान्छेलाई अप्ठ्यारो परे पनि बोल्न पाएको छैन, यिनीहरूले त मान्छेलाई बोल्न दिँदैनन्। विश्वको आज गरिबीको हिसाबले सायद मेरो विचारमा 33 नम्बर अथवा कुन नम्बरमा छ, एक्ज्याक्ट मसँग डाटा छैन, तर विश्वका अति गरिब राष्ट्रहरूमध्येमा नेपालको छ। पर पर्सन इन्कमको हिसाबले आज नेपाली डलर हेर्नु साउथ एसियाको सबैभन्दा कम र विश्वका टप 20 राष्ट्रहरूभित्र पर्छ गरिबीको रेखा मुनि। हाम्रो साथ 1700 डलरभन्दा एभरेज एराउन्डमा हामी पर इन्कम ल्याउँछौँ, कमाउँछौँ। यस्ता देशका जनता यस्ता गरिबमा पिल्सेको आज एउटा देशको पर पर्सन इन्कम 92,000सम्म छ, 1 लाखसम्म छ। विश्व बजारमा 1 लाख र 1700 बिचको दूरी तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। यति कमजोर अवस्थामा बसेका मान्छेलाई यो देशमा करप्सनै छैन, यो देशमा भ्रष्टाचार छैन, यो देशमा राम्रै राम्रा मान्छे छन् भनेर तपाईँ हामीलाई दिउँसै यतिसम्म नाङ्गो कुराहरू उहाँहरूले भन्नुहुन्छ भने यस्ता मान्छे भोलि यो सिस्टमबाट यदि माथि पुग्यो भने यो देश के हुन्छ होला? तपाईँ हामीले अहिले सोचिनौँ भने अहिले जति दुःख पाएका छौँ तपाईँ र हाम्रा छोरा नातिले यसको 5 गुणा बढी दुःख पाउने निश्चित भइसकेको छ।
अन्त्यमा बलात्कार काण्डमै जाउँ। एउटा चाहिँ सभामुख, देशको सभामुखले चाहिँ बलात्कार गरेको आरोप लाग्यो र बलात्कार गरेको रोशनी शाहीलाई बलात्कार गरेको भन्ने आरोप लाग्यो। तर रोशनी शाहीले के भन्नुभयो भने मैले मुद्दा दर्ता नै गरेको छैन, अरूले नै किटानी जाहेरी दिएर चाहिँ थुनामा हालियो भनेको छ। हिजो मात्र AP1 टेलिभिजनमा चाहिँ अन्तर्वार्तामा रोशनजी आउनुभएको थियो, उहाँले त्यस्तो भन्नुभयो। त्योलाई विषयमा के भन्न चाहनुहुन्छ?
एउटा कुरा के छ भन्नुहुन्छ भने यो नेपालको मात्रै कुरा होइन, विश्व बजारका अति भिभिआई मान्छेहरू अथवा अति ठुला पोलिटिसियन लिडरहरू अथवा अति रिचेस्ट पिपुलहरू अथवा शक्तिशाली मान्छेहरूले के गर्छन् भने उनीहरूले गरेको कुनै पनि गल्ती पछाडि आएर त्यसलाई सुधार्न खोज्छन्। सुधार्नका लागि उनीहरूले विभिन्न किसिमका चाहिँ आश्वासनहरू दिन्छन्। जस्तो महराको केसमा के हुनसक्छ भने ती के उहाँको नाम रोशनी शाहीलाई चाहिँ विभिन्न किसिमको एउटा राम्रा नराम्रा दुईटै किसिमका सजाव सुल्ला लोभ आश्वासन दिएको हुनसक्छ।
रोशनी शाही
किन यो नेपालको मात्रै घटना होइन, विश्वमा यस्ता यदि अति शक्तिशाली राष्ट्रहरूका कुरा र अति एकाडेमिक मानिस भरिएको ठाउँमा अलिकति कम सम्भावना हुन्छ, तर विश्व बजारमा ठुला मान्छेहरूले जहिले पनि आफ्ना घटनाहरूलाई लुकाउन, यसलाई दबाउनको लागि जस्तो सुकै काण्ड अथवा जस्तो सुकै कालखण्डको पनि फेस गर्ने उहाँहरूको एटिट्युड हुन्छ। किनभने उहाँहरूले पैसा लाउनुहुन्छ, पैसाले दिनुहुन्छ, भएन भने त्यस पछाडि उहाँहरूलाई आश्वासन दिनुहुन्छ, तिमी यो केस फिर्ता ल्याऊ, यसबाट तिम्रो 7 पुस्तालाई पुग्ने सम्पत्ति म दिन्छु, अथवा तिमी यो केस फिर्ता ल्याऊ, यो ल्याएपछि म तिमीलाई यो पदमा 3 वर्ष पछाडि नियुक्ति गर्छु, अथवा तिमी चुप लाग, जे छ त्यसलाई गरी गर, अब तिमी म बिग्रेँ भने तिमी पनि बिग्रिन्छौ, तिम्रा परिवार पनि बिग्रिन्छन्। यस्ता विभिन्न किसिमका हुन सक्छन्। प्रश्न यो होइन आज यी शाहीले के भन्दैछिन्, यी बलात्कार पीडित भनेर उजुरी गर्नेले के भनिदिन्छन्, हिजो यिनले गरेका कुराहरू सबै हामीसँग, तपाईँ हामीसँग तथ्य सबै छँदैछ। यिनले प्रष्ट आफैले भनेको छ। हाम्रो अजय बाबु शिवाकोटीसँग उनले आफ्ना सबै कुरा खोलिसकेका रहेछन्, म यसरी यसरी पीडित भएँ भनेर लोकेसनमा बोलाएर गोप्य तरिकाले गरी। तर पछिल्लो चरणमा यी किन भन्छन्, कहिले म डिप्रेसनमा छु भन्छन्, कहिले चाहिँ होइन यो त अप्ठ्यारो स्थिति आयो, म डिप्रेसनमा, म मेडिकल लिँदै थिएँ, मैले झुकिएर केही बोलेँ कि भन्छन्। प्रश्न उनी के थिइन् भन्ने होइन, प्रश्न यदि उनी डिप्रेसनमा रहेछन् र औषधि खाँदै गरेको मेडिकलको हिसाबले उनी बिरामी रहेछन् भने उनीले त्यो जागिर कसरी खाइराखेको थिए कन्टिन्युसली त्यो ठाउँमा? किनभने यो ठाउँ भनेको चान्चुने ठाउँ होइन, एउटा देशलाई चाहिँ डेभलपमेन्ट गर्ने, देशलाई अगाडि बढाउने ठाउँमा उनी बसिरहँदा कसरी यिनले यस्ता कुराहरू गर्न सक्छन्? मलाई जहाँसम्म लाग्छ यी सबै कुराहरूमा चलखेल छ। अब तपाईँ हामीले हेर्न सक्छौँ, तर आजको नेपाली समाज हिजोको होइन, 2007 सालको नेपाली समाज होइन, 2046 सालको पनि नेपाली समाज होइन। पञ्चायत सालमा राजाले जे जे भने हवस् हजुर भन्दै बस्ने नेपाली होइनन् अहिलेका। राणाकालमा राणाले जसरी दमन गरे पनि होस् हजुर भनेर उनीहरूलाई सम्बोधन गर्दै, उनीहरूलाई अझ मान सम्मान गर्दै, तेरा बुढीले भन्दा पनि हजुर हवस् हजुर भन्ने, तेरा परिवारलाई मेरो घरमा नोकर गर्न पठाइदिए पनि हवस् हजुर भन्ने नेपाली समाज होइन। नेपाली समाजलाई थाहा छ यो देशमा के के हुन्छ र अब के के हुन सक्छ भन्ने। यदि महराका केस, आलमका केस, जति पनि केस आउन्, नेपाली समाज चुप लागेर बस्ने अवस्था छैन। तपाईँलाई अर्को कुरो म भन्छु, आलमले बक्कैदा उहाँको हरेक कुराको चाहिँ एउटा तथ्यसहित बजारमा आइसकेको छ। उहाँले आफ्नो गोठमा चाहिँ बम बनाउन टोटल 16 जनाको टिम चाहिँ रेडी गर्नुभएको रहेछ। त्यसमा एउटा झुकिएर बाई मिस्टेकली उहाँको चाहिँ बडीगार्ड भन्ने कुरा छ, बडीगार्डले चाहिँ चुरोट खाँदा चुरोटको धुलो तल झरिसकेपछि त्यो विस्फोटन हुँदा 3 जना तत्काल घटनास्थलमा मरेको र 13 जनालाई चाहिँ अचेत अवस्था, कोही मूर्छित अवस्था, कोही छटपटाउँदै, कोही चाहिँ हात गुमेको अवस्था, कोही चाहिँ खुट्टा गुमेको अवस्था, विभिन्न किसिमका घाइते भइसकेपछि अब यो केस कसरी दबाउन सकिन्छ? किनभने त्यतिखेर पहिलो संविधान सभाको चुनाव हुँदै थियो, अघिल्लो दिनको कुरा हो यो।
चुनावको अघिल्लो दिन थियो।
अब यसलाई कसरी गराउन सकिन्छ भनेर उहाँले अगाडि लाँदाखेरि अब यिनीहरूलाई मार्नुपर्छ भनेर कसैलाई चाहिँ पानीमा विष हालेर, कसैलाई इन्जेक्सन लगाएर उहाँको आफ्नै दाजुको ईटा भट्टामा लगेर जलाइएको भन्ने कुरा आज तपाईँ म होइन, बजारमा सम्भवतः जति पनि मिडियामा कुनै न कुनै हिसाबले कनेक्ट हुनुहुन्छ हरेक मान्छेलाई थाहा छ। यस्ता अपराधी र यस्ता निरङ्कुश, यति म त उहाँलाई अपराधी मात्र भन्दिनँ, यदि आतङ्ककारीको विश्लेषण हामीले गर्दै जाने भन्दा योभन्दा ठुलो पृथ्वीमा आतङ्क के हुन्छ? 13 जना नेपाल जस्तो तपोभूमिमा यहाँ चाहिँ ऋषिमुनिका कुराहरू सुन्ने देशहरू, यो देशमा चाहिँ साँझमा आएका मान्छेलाई भगवान मान्ने देशहरू, यहाँ एउटा छिमेकी बिरामी हुँदा अर्को छिमेकी टोलाएर बस्ने समाज, यहाँ एउटा मान्छेको घरमा मर्दाखेरि 15 जनाको घरमा खाना नपाके त्यसका घरमा आएर रातभरि बस्ने समाजमा आज 13 जना मान्छेलाई जिउँदै ईटा भट्टामा लगेर पोल्यो। योभन्दा निर्मम चाहिँ नेपाली पोलिटिसियन हिस्टोरीमा योभन्दा निर्मम केही पनि हुन सक्दैन। र सबैभन्दा मलाई आपत्तिजनक कुरा कहाँनिर आयो भन्दा यो घटनाको बारेमा जब प्रहरीलाई त्यो समयमा गएर रौतहटका जुन जजसका पीडितका पक्षहरूले गएर उजुर हाल्दासम्म उहाँहरूले उजुर नलिसकेको अवस्था भनेपछि यो घटनामा अफ्ताब आलम मात्रै होइन, जति पनि दोषी छन्, चाहे त प्रहरी होस्, चाहे नेता होस्, चाहे हुनसक्छ खोज्दै जाँदा भोलि पार्टी प्रमुखै हुन सक्लान्, नेपालका सबैभन्दा ठुला लिडर हुन सक्छन्, तर यदि 13 जना मान्छेलाई जिउँदै जलाउनेलाई कुनै पनि हिसाबले यो देशले कारवाही गर्नुपर्छ, यो सिस्टमले कारवाही गर्नुपर्छ। यदि गरिएन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ अब नेपाली जनताहरू सडकमा निक्लिनेछन्, नेपाली जनताहरू तपाईँहरूको सिस्टम पोलिटिसियन पद्धतिपट्टि निराश भएर जानेछन् र निराशको फल जहिले पनि डेन्जर हुन्छ। यो सबै तपाईँ हामीलाई थाहा छ।
आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि।
यस्तै।